여러분들 안녕하세요. 반갑습니다. आज च्याप्टर 5 को डिस्क्रिप्सन भिडियो लिएर आएको छु। यो डिस्क्रिप्सन भिडियो अलिकति लामो हुने भएको हुँदा हामी डाइरेक्ट टपिकमा प्रवेश गर्छौँ। टपिक हाम्रो च्याप्टर 5 को मेन टपिक रहेको छ नाल्चा वा योइल। नाल्चा वा योइल। नाल्चा भनेको मिति र योइल भनेको बार। अब यसको धेरै लामो डिस्क्रिप्सन मैले गर्न थालिनँ र सिधै हामी छङ्बो र मुनावामा जान्छौँ है त। मुनावा छङ्बो। यदि तपाईहरूले यसको जुन वर्ड मिनिङको लिस्ट बनाएको अघिल्लो भिडियो हेर्नुभएको छैन भने पहिला अघिल्लो भिडियोमा गएर यो मुनावा छङ्बोको वर्ड मिनिङको कलेक्सन छ त्यो हेर्नुहोस्। त्यो हेरेर वर्ड मिनिङ मेमोराइज गरिसकेपछि अनि बल्ल यो भिडियो सुरु गर्नुहोला है त। किनभने वर्ड मिनिङहरू नजानिकन यो भिडियो सुरु गरियो भने यो हेर्न मात्रै हुन्छ, समयको मात्रै बर्बाद, बुझिँदैन। त्यसकारणले पहिला त्यो अघिल्लो भिडियोमा गएर वर्ड मिनिङ हेर्नु, मेमोराइज गर्नु अनि यो भिडियो कन्टिन्यू गर्नु होला है त। ल, हाम्रो मुनवा वा छङ्गोको टाइटल छ याङन्यक वा उम्न्यक। यो याङन्यक भनेको सूर्यपात्रो है, सूर्यपात्रो हामीले वर्ड मिनिङमा यो हेरिसक्यौँ, पढिसक्यौँ, मैले यहाँ धेरै लेख्दिनँ। र उम्न्यक भनेको चन्द्रपात्रो। सूर्यपात्रो भनेको यो इङ्ग्लिस क्यालेन्डरसँग मिल्छ है, इङ्ग्लिस क्यालेन्डर भन्दा हुन्छ यसलाई। यो भनेको तिथिवाला पुरानो डेट सिस्टमको हुन्छ। खास याङन्यक भनेको यो सूर्यलाई पृथ्वीले घुम्ने कुराको आधार बनाएर गरिएको हुन्छ है। यो सनलाई अर्थले घुम्छ अनि चन्द्रमा फेरि के हुन्छ, अर्थलाई केले घुम्छ, मुनले, चन्द्रमाले है। त्यस कारणले यो यसको आधारमा बनाइएको हुन्छ उम्न्याक। अनि यो पृथ्वीले सूर्यलाई घुम्दाखेरि प्रयोग गरिने 365 दिन युज हुने 365 दिनलाई आधार मानेर यो याङन्याक क्यालेन्डर बनाइन्छ। अब याङन्याक क्यालेन्डरलाई हामीलाई समस्या भएन बुझ्न, यो इङ्ग्लिस क्यालेन्डर नै हो। उम्न्याक भनेको चन्द्रमा क्यालेन्डर, आफ्नो आफ्नो देशको हुन्छ, हाम्रो नेपालको पनि आफ्नै छ। हाङ्गुगे थाल्यगुल फोम्यन, कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने खुन सुक्चावा हाम्के ठुलो अङ्कसित सँगै हैन, ठुलो अङ्कसित सँगै छागुन सानो सुक्चारो सानो अङ्कद्वारा नाल्चागा छक्य इन्नन कसुल फोल्सु इस्सुम्निदा। नाल्चा भनेको मितिलाई, छक्य भनेको छक्ताबाट बनेको हुन्छ, छक्ता लेख्नु, र छक्य भनेको लेखिएको, इन्नन खसुल फोल्सु इस्सुम्निदा है। फेरि भन्छु, कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने ठुलो अङ्कसित सँगै सानो अङ्कद्वारा, नाल्चा भनेको मिति, छक्य भनेको लेखिएको, छक्य इन्नन लेखिएको कुरा, गसुल फोल्सु इस्सुम्निदा देख्न सकिन्छ। कोरियाको क्यालेन्डर हेर्दाखेरि कोरियाको क्यालेन्डरमा ठुलो अक्षरमा र त्यसको सँगसँगै सानो अक्षरमा अङ्क लेखिएको हुन्छ, त्यसरी मिति लेखिएको हुन्छ। यहाँनिर चित्र छ, यसरी पनि बुझिन्छ। जस्तो यहाँ हेरौँ, यो 2 गतेको दिन यो भयो याङन्यक है, याङन्यक सोलर क्यालेन्डर, अनि यो भयो उम्न्यक चन्द्रमा क्यालेन्डर, सानो अक्षरले लेखेको। यहाँ पनि छ है सानो अक्षरले, यसरी ठुलो र सानो अक्षरले लेखिएको हुन्छ भनेर यो पहिलो लाइनले भन्छ। अब खुन सुक्चानन ठुलो अक्षर चाहिँ याङन्यगुल खिजुनुरो, ठुलो अङ्क चाहिँ सोलर क्यालेन्डरलाई खिजुन भनेको आधार, खिजुन आधार बनाएर हान नाल्चाइगो लेखिएको मिति हो भनेको है। ठुलो अङ्क चाहिँ सूर्यपात्रोलाई आधार बनाएर लेखिएको, अनि छागुन सुक्चानन सानो अङ्क चाहिँ उम्न्यगुल खिजुनुरो चन्द्रपात्रोलाई आधार बनाएर हान नाल्चाइम्निदा लेखिने मिति हो। ठुलो चाहिँ सूर्यपात्रो र सानो अक्षर चाहिँ चन्द्रपात्रोलाई आधार बनाएर लेखिन्छ। हाङ्गुगेसनन कोरियामा चाहिँ याङ्न्यक्वा हाम्के उम्न्यगुल आजिक सायोङ हागी तेमुने। कोरियामा चाहिँ चन्द्रपात्रोसित सँगै, सरी सूर्यपात्रोसित सँगै चन्द्रपात्रोलाई अहिलेसम्म, आजिक भनेको अहिलेसम्म, यो आजिकको मिनिङ सायद त्यहाँ आएन है। आजिक भनेको अहिलेसम्म, अहिलेसम्म, ल अहिलेसम्म। फेरि सुरुबाट, कोरियामा चाहिँ सूर्यपात्रोसित सँगै चन्द्रपात्रोलाई अहिलेसम्म प्रयोग गरिने भएकोले है, हागी तेमुने प्रयोग गरिने भएकोले थाल्यक एदो क्यालेन्डरमा पनि याङ्न्यक्वा उम्न्यगुल सूर्यपात्रो र चन्द्रपात्रो हाम्के फ्योसिहे चुम्निदा दुईटै प्रयोग गरिन्छ, दुईटै लेखिन्छ, दुईटैको साइन राखिन्छ भन्ने अर्थ हुन्छ है त। कोरियाको क्यालेन्डरलाई हेर्यो भने ठुलो अङ्कसित सँगै सानो अङ्कद्वारा मिति लेखिएको कुरा देख्न सकिन्छ, लेखिएको कुरा देख्न सकिन्छ है। ठुलो अक्षर चाहिँ सूर्यपात्रोलाई आधार बनाएर लेखिएको मिति हो। सानो अङ्क चाहिँ चन्द्रपात्रोलाई आधार बनाएर लेखिएको मिति हो। कोरियामा चाहिँ याङ्न्यक सूर्यपात्रो र सितसँगै चन्द्रपात्रोलाई अहिलेसम्म प्रयोग गरिने भएकाले क्यालेन्डरमा पनि सूर्यपात्रो र चन्द्रपात्रो सँगै लेखेर दिन्छ अथवा लेखिएको हुन्छ भनेको है त। अब सेकेन्ड प्याराग्राफमा जाउँ। 회사 ना 학교 कम्पनी र विद्यालय, छङ्बु खिग्वान सरकारी विभाग अथवा कार्यालय, दुङए आदिको इल्जङउल, इल्जङ भनेको तालिका, सेड्युल, तालिका चाहिँ मोदु सबै याङ्न्यगुल खिजुनुरो चन्द्रपात्रोलाई आधार बनाएर हाम्निदा गराइन्छ हैन। कम्पनी र विद्यालय त्यसैगरी छङ्बु सरकारी विभागहरू आदिको तालिका चाहिँ सबै सोलर क्यालेन्डर सूर्यपात्रो अथवा अङ्ग्रेजी क्यालेन्डर अङ्ग्रेजी पात्रोलाई आधार बनाएर गरिन्छ है। सूर्यपात्रोलाई इङ्ग्लिस क्यालेन्डर भन्दा हुन्छ है, एउटै हो त्यो। त्यसैगरी के छ, ख्वाङबोक चरिना स्वतन्त्रता दिवस र हाङ्गुलनाल, हाङ्गुलनाल भनेको कोरियन भाषा बनेको दिन है, जुन दिन कोरियाको राजा सेजोङले उनीहरूले युज गर्ने चाइनिज अक्षर एकदमै गाह्रो भयो भनेर, जनताहरूलाई चाइनिज अक्षर प्रयोग गर्न गाह्रो भयो भनेर कोरियन भाषा खनदर बनाउन लगाएका थिए र त्यो बनेको दिनलाई के भन्छ, हाङ्गुलनाल है। हाङ्गुलनाल कोरियन लिपि दिवस, स्वतन्त्रता दिवस र कोरियन लिपि दिवस आदि। खुक्यङ इरिना राष्ट्रिय दिवसहरू र फप्चङ भनेको कानुनी, फप्चङ खोङ्युइल्दो कानुनी बिदाहरू पनि याङ्न्यगी खिजोनुरो हाम्निदा। स्वतन्त्रता दिवस, हाङ्गुलना सरी स्वतन्त्रता दिवस, कोरियन लिपि दिवस हैन जस्ता राष्ट्रिय बिदाहरू र फप्चङ भनेको कानुनी बिदाहरू, युइल कानुनी बिदाहरू पनि याङ्न्यक है इङ्ग्लिस क्यालेन्डरलाई आधार बनाएर गरिन्छ। खुरना तर छन्थोङ मेङजरिन सल्नारी परम्परागत चाडपर्व सल्नाल र छुसक हुन्, छुसक चाहिँ उम्न्यगुल खिजुनुरो हाम्निदा। तर परम्परागत चाडपर्व सल्नाल र चुसकलाई फेरि चन्द्रपात्रोको आधारमा बनाएर गरिन्छ। खुरेस त्यसकारणले हाङ्गुगेनन कोरियामा चाहिँ याङ्न्यगुल, कोरियामा चाहिँ याङ्न्यक सोलर पात्रोको इरवल इरिल 1 महिना 1 गते जनवरी 1 हैन र उम्न्यक चन्द्रपात्रोको इरवल इरिल चन्द्रपात्रोको फेरि पनि फेरि उसको आफ्नो अलग्गै इरवल इरिल चाहिँ सेहे नयाँ साल छन्नाल, छन्नाल भनेको पहिलो दिन, नयाँ सालको पहिलो दिन दुबन इस्सुम्निदा, नयाँ सालको पहिलो दिन दुई पटक हुन्छ भनेको अर्थ याङ्न्यक र उम्न्यक यिनीहरू दुइटै क्यालेन्डरको पहिलो दिन हैन, तिनीहरू दुइटै क्यालेन्डरको 1 महिना 1 गते 1 महिना 1 गते अलग अलग समयमा हुन्छ र तिनीहरूको अलग अलग न्यु इयर हुन्छ। त्यसकारणले कोरियाले दुईटा न्यु इयर मनाउँछ। खुरिगो अनि खेइने भनेको, खेइन भनेको व्यक्तिगत हो हैन, पर्सनल। खेइने छोङ्योगा छोङजुन थेनन हाङ्गुगेसनन व्यक्तिगत धर्मको सम्मान गर्ने हैन, व्यक्तिगत धर्मको सम्मान गर्ने कोरियामा चाहिँ कोरियाले जुनसुकै धर्मलाई पनि धर्म चाहिँ मान्न स्वतन्त्रता छ र व्यक्तिको धर्मलाई कोरियाले सम्मान गर्छ। त्यसकारणले व्यक्तिको धर्मलाई सम्मान गर्दै हाङ्गुगेसनन कोरियामा चाहिँ येसुनिमग्वा, येसुनिम भनेको इसाई धर्मको धर्मगुरु हैन, येसुनिम, येसुनिम ग्वा, येसुनिम र फुछनिम बुद्ध धर्मको हैन, फुछनिमे, फुछनिमको थानसेङ इरी जन्मदिन चाहिँ मोदु सबै खोङ्योइर इन्दे सार्वजनिक बिदा हो तर हैन। अब यहाँ इन्दे भनेपछि अब यहाँ फेरि तर भन्छ है, कुरो मोडिन्छ, कुरा मोड्नु पर्यो भने पछाडिपट्टि दे लगाउँछ हैन। व्यक्तिको पर्सनल धर्मको सम्मान गर्ने कोरियामा चाहिँ येसुनिम र फुछनिमको जन्मदिनलाई सार्वजनिक बिदा मानिन्छ इन्दे, तर येसुनिमको थानसेङ इरिन जन्मदिन चाहिँ हैन क्रिसमस डिसेम्बर 25, यो चाहिँ उम्न्यगुल सोलर क्यालेन्डरलाई अथवा सूर्य पात्रोलाई खिजुनुरो सूर्य पात्रो अथवा अङ्ग्रेजी पात्रोलाई आधारमा बनाएर मनाइन्छ है। येसुनिमको जन्मदिन चाहिँ चन्द्र सूर्य पात्रोलाई आधार बनाएर मनाइन्छ, तर फुछनिमे बुद्धजीको चाहिँ थानसेङ इल जन्मदिन 4 महिना 8 गते सावल फारिल उन चाहिँ उम्न्यगुल खिजुनुरो खिनेम हाम्निदा, यो चाहिँ चन्द्रपात्रोलाई आधार बनाएर सावल फारिल गते चाहिँ बुद्धको जन्म जयन्ती मनाइन्छ है भनेर यसरी डिस्क्राइब गरेको छ, सायद बुझियो होला। अर्कोमा जाउँ। सेङ्गिरे जन्मदिनको खेङ्गु एदो जन्मदिनको अवस्थामा पनि है, अवस्था खेङ्गु भनेको अवस्था, अवस्थामा पनि याङ्न्यागुल खिजोनुरो सोलर अथवा सूर्य पात्रो अथवा अङ्ग्रेजी पात्रोलाई आधार बनाएर सारा हानन साराम इक्को हैन, सारामी इक्को उम्न्यागुल खिजोनुरो हानन सारामी इस्सुम्निदा भनेको जन्मदिनको अवस्थामा चाहिँ सोलर क्यालेन्डरलाई आधार बनाएर जन्मदिन मनाउने मान्छेहरू पनि छन् अनि उम्न्यकलाई आधार बनाएर मनाउने मान्छेहरू पनि छन् भनेको है। इरक्के यसरी याङ्न्यक्वा सूर्य पात्रो र उम्नेगी चन्द्रपात्रो 함께 쓰이고 있어서 यसरी सूर्यपात्रो र चन्द्रपात्रो सँगै लेखिएको 있어서 हुनाले छिन्चा सेङ्गिल भनेको रियल बर्थडे साँच्चैको बर्थडे आनिन नभएको आनिन नारे नभएको दिनमा फेक्वाजम भनेको ठुलो मार्ट, फेक्वाजम इना फेङ्वन हस्पिटल दुङ भनेको आदिबाट उरोबुथ खोगेगनिम सेङ्गिल छुक्खा हाम्निदा, खोगेगनिम सेङ्गिल छुक्खा हाम्निदा, खोगेगनिम जन्मदिनको बधाई छ रानन भन्दै मुन्चारल फान्नन हेपनिङ इरनागिदो हाम्निदा, इरनागिदो हाम्निदा। अब यसले के भन्यो भने यसरी सूर्यपात्रो र चन्द्रपात्रोलाई सँगै लेखिएको हुनाले साँच्चैको जन्मदिन नपरेको बेलामा पनि फेक्वाजम ठुल्ठुला मार्टहरू र हस्पिटलहरूबाट ह्याप्पी बर्थडे हैन, खोगेगनिम हैन, खोगेगनिम सेङ्गिल छुक्का हाम्निदा भनेर ह्याप्पी बर्थडे भन्दै मुन्चारल भनेको मेसेजी, त्यहाँबाट मेसेजी फान्नन ह्यापनिङ भनेको इभेन्ट अथवा अवस्था सिचुएसन पनि हुन्छ भनेको है। ठुल्ठुलो मार्टहरू हस्पिटलहरूमा आफ्नो हामीले चाहिँ नि आफ्नो एलियन कार्ड हैन अथवा आइडी कार्ड रजिस्टर गरेको हुन्छ, त्यहाँनिर जन्ममिति राखेको हुन्छ। त्यो जन्ममिति मिल्दा नमिल्दा हैन पनि जस्तो त्यो कार्डमा लेखेको जन्ममिति इङ्ग्लिस डेट हुन्छ, याङनेक नै हुन्छ। याङनेकलाई जन्मदिन मान्नेहरूलाई त ठिकै भयो, तर उम्नेकलाई चाहिँ आधार बनाएर चन्द्रपात्रोलाई आधार बनाएर जन्मदिन मनाउने मान्छेहरूको त त्यो आइडी कार्डमा लेखेको डेट मिल्दैन। अनि कुनै मान्छेहरूको चाहिँ जन्मदिन नहुँदा आफूले नमनाउँदाखेरि पनि त्यो दिनको लागि पनि फेरि सेङ खोगेगनिम सेङ्गिर चुक्का हाम्निदा भनेर यसरी मोबाइलमा मेसेज आउने गर्छ है। आउने त्यस्तो ह्यापनिङ भनेको अवस्था सिचुएसन पनि हुन्छ। आजकल नेपालमा पनि ब्याङ्कहरूबाट जन्मदिनको दिन जन्मदिनको शुभकामना आउने गर्छ। त्यस्तै त्यहाँ पनि मार्टहरू हस्पिटलहरूबाट जन्मदिनको शुभकामना आउने गर्छ। अब कतिको बुझियो बुझिएन, बुझियो भने ठिक छ, बुझिएन भने कमेन्ट सेक्सनमा लेख्नुहोला। केही सुधार्नु पर्ने कुराहरू भए सुधारौँला, तर यति भिडियो हेरिसकेपछि यो पार्ट चाहिँ बुझेको हुनुपर्छ तपाईहरुले। र मेन कुरा चाहिँ के रह्यो भने अघिल्लो भिडियोमा यसको वर्ड मिनिङहरू छ, त्यसलाई चाहिँ मजाले मेमोराइज गर्नु र मेमोराइज गरिसकेपछि यो लेसन अवश्य बुझिन्छ। पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला। र अब यो च्याप्टर 5 हो, च्याप्टर 4 को पनि यसै गरी वर्ड मिनिङको अलग्गै भिडियो छ, डिस्क्रिप्सनको अलग्गै भिडियो छ। च्याप्टर 4 को 3, 2, 1 अगाडिको भिडियोहरू पनि हेर्दै जानुहोला र सँगसँगै अरू दिनहरूमा आउने दिनहरूमा बाँकी च्याप्टरहरूको भिडियो पनि आउनेछ। तपाईहरुको एक्टिभ पार्टिसिपेसन हुनु पर्यो, लाइक कमेन्ट सब्स्क्राइब हैन तपाईहरुले चाहिँ गर्नु पर्यो। त्यो गरेपछि मात्रै मलाई के हुन्छ, नयाँ भिडियो बनाउन जोस जाँगर आउँछ है। भिडियो मैले बनाएर राख्ने, तपाईहरुले नहेर्ने भयो भने चाहिँ त्यो बनाउन त्यति मजा आउँदैन के है। ल आज यति नै गरौँ, भोलि अथवा केही दिनपछि च्याप्टर 6 को वर्ड मिनिङ आउनेछ। 감사합니다।